भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई रातो कार्पेटमा स्वागत। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर भारत भ्रमण जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट नगरेको खुलासा। देउवाले 29 वर्ष अघि गरेको सम्झौता फलोअप गर्दै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा श्रीमती देउवा। यसैगरी देउवासँग वारपारको मुट, गगन र विश्वप्रकाश। अब पुरा समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सहज भेटवार्ता कूटनीतिक क्षेत्रमा अहिले चर्चाको विषय बनेको छ। परराष्ट्र मन्त्री देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी सहजै भेट दिए, किनभने यसअघि यति सजिलै नेपालका कुनै पनि परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई सायदै भेटेका थिए। तर एमाले र काङ्ग्रेस गठबन्धन सरकारकी परराष्ट्र मन्त्री देउवाले भने मोदीसँग सहजै भेटवार्ता गरिन्। कतिपयले उनको व्यक्तिगत सम्बन्धका कारण पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट सहजै सम्भव भएको बताएका छन्। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमण तयारी भइरहँदा प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटमा कार्यतालिकामा राखिएका थिएनन्। यद्यपि उनले व्यक्तिगत रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने तयारी भने गरिरहेका थिइन्। भारत भ्रमण गइसकेपछि पनि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै थियो, तर मन्त्री देउवाले व्यक्तिगत पहुँचका आधारमा त्यसलाई सम्भव बनाइन्। प्रधानमन्त्री मोदीलाई परराष्ट्र मन्त्री देउवाले भेट्नु कुनै नौलो कुरा होइन, किनभने उनीहरूबीच यो पहिलो भेट थिएन। पूर्व राजदूत विजयकान्त कर्णले भने प्रधानमन्त्री मोदीसँग देउवाको पहिलो पनि पटक पटक भेट भइसकेको हो। उनले यसअघि शेरबहादुर देउवाका प्रधानमन्त्री भएका बेला प्रधानमन्त्रीको श्रीमतीका रूपमा मोदी र देउवाबीच पटक पटक भेट भइसकेकाले पनि अहिले सजिलो भएको बताएको छ। त्यसो त आरजु देउवा परराष्ट्र मन्त्री मात्रै होइन, उनी पूर्व प्रधानमन्त्रीको श्रीमती, फर्स्ट लेडी नेक्स्ट पीएमका श्रीमती, काङ्ग्रेस पार्टीको नेता, काङ्ग्रेस सभापतिका श्रीमती पनि हुन्। नेपालको पावरफुल लेडी भएकै कारणले पनि प्रधानमन्त्री मोदीले महत्त्व दिएर भेटेका हुन्, कर्णको बुझाइ छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जतिपटक भारत भ्रमण गरे ती सबै फर्स्ट लेडीको रूपमा आरजु देउवाको सहभागिता हुने गरेको थियो। साउन 27 गते नेपाल भ्रमणमा आएका बेला भारतीय विदेश सचिव विक्रम मिश्रले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई म्याराथन शैलीमा भेटेर स्वदेश फर्केको धेरै समय भएको छैन। मिश्र मात्र होइन, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथवाले नेपाल आएका बेला पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई सहजै भेटेर फर्केका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि छिमेकी देशसँग सामान्य व्यवहार गर्नुपर्छ भनेर यसपटक बुझेको हुनुपर्छ। परराष्ट्र विज्ञ टङ्क कार्कीले भने छिमेकी भनेपछि सानो ठुलो हुँदैन, अरूबाट जस्तै व्यवहारको अपेक्षा गरेको हुन्छ, आफूले पनि त्यस्तै व्यवहार गर्नुपर्छ। परराष्ट्र मन्त्रीले कुनै देशका प्रधानमन्त्रीलाई भेट्नु सामान्य कुरा भएको कार्कीले बताएको छ। उनले कूटनैतिक सम्बन्ध विस्तारका लागि भेटघाट हुनुपर्ने, तर त्यो भेटले दुवै देशलाई के फाइदा हुन्छ भन्ने बढी महत्त्व हुने बताएको छ। परराष्ट्र मन्त्री देउवाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु सामान्य कुरा हो, त्यो भेटबाट नेपाललाई के फाइदा भयो वा त्यसबाट नेपालले कति फाइदा लिन सक्छ त्यो महत्त्वपूर्ण हो, कार्कीको भनाइ छ। यसैगरी देउवाले 29 वर्ष अघि गरेको सम्झौता फलोअप गर्दै श्रीमती देउवाले परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च आतिथ्य देखाएर उनले परराष्ट्र मन्त्री आरजुलाई रेड कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई दिने सहरको सम्मान दिएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री आरजुले प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी छन्। यो निम्तो स्वीकार गर्दै भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँछन् कि आउँदैनन् त्यो आगामी दिनमा भारतले नेपाल रणनीतिमा भर पर्नेछ। तर नेपालका तर्फबाट यो भ्रमण सफल भएको परराष्ट्र मामिलाका जानकारहरू टिप्पणी छन्। भारतीय प्रधानमन्त्री मोदीसँगको भेट अघि सोमबार दिउँसो नै भारतीय समकक्ष एस जयशङ्करसँग परराष्ट्र मन्त्री आरजुले भेटवार्ता गरेकी थिइन्। उनीहरूबीच नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउने र द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। मन्त्री आरजुले जयशङ्करसँगको भेटवार्ता फलदायी भएको दावी सामाजिक सञ्जाल मार्फत गरेकी छन् भने उक्त भेटवार्तामा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको उल्लेख गरेकी छन्। यो भ्रमणले नेपाल र भारत बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास लिएको छु, मन्त्री आरजुले एक्समा लेखेका छन्। उनले पञ्चेश्वर लगायतका परियोजनाहरूका बारेमा भारतसँग कुरा गरेपछि यस्तो प्रक्रिया दिएकी हुन्। भारतीय विदेश मन्त्री जयशङ्करको भेटमा फरहान ट्रान्जिट, ऊर्जा कनेक्टिभिटी, लगानी, हवाई रुट, खाद्यान्नसँगै पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई पनि उनले उठाएकी थिइन्। संयोगले यो आयोजनाको पहिलो हस्ताक्षर गर्ने व्यक्ति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा अर्थात् परराष्ट्र मन्त्री आरजुका श्रीमान थिए। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री देउवा र उनका भारतीय समकक्षी पीभी नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। यसैगरी शेरबहादुर देउवासँग वारपारको मुडमा गगन र विश्वप्रकाश। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक तरङ्ग छ। गगनको चुनावी गठबन्धन गर्न नहुने र शर्माको प्रधानमन्त्री, मन्त्री तथा सांसदीय कति पटक हुने भन्ने सीमा तय गर्नुपर्ने बारेको प्रस्तावलाई पार्टी सभापति शेरबहादुर देउवा समूहले काउन्टर गर्न थालेपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक 11 दिन रोकिएको छ। साउन 18 गते बसेर स्थगित भएको काङ्ग्रेस बैठक भदौ 7 गते बस्दैछ। बैठक सार्न पर्नुको पछाडि महामन्त्री प्रस्ताव तुहाउने पार्टी सभापति शेरबहादुर देउवा खेमाको रणनीति भएको बताएको छ। त्यसो त साउन 25 को बैठकमा परराष्ट्र मन्त्री समेत रहेकी केन्द्रीय सदस्य आरजु राणा नै शर्माको प्रस्तावको विपक्ष उभिन्। पार्टीका तर्फबाट प्रधानमन्त्री बन्ने कुरा एक वा दुई पटक मात्र भनेर तोक्न नहुने भन्दै उनले अनुभवलाई आधार बनाउनु पर्ने तर्क अघि सारिन्। प्रधानमन्त्री कति पटक बन्न पाउने भन्ने विषयमा कुनै प्रावधान पार्टीको विधानमा नै राख्नुपर्छ भन्ने मलाई काम तथा उसको प्रभावकारिताको आधारमा हुने हो। बैठकमा राणाले भनेकी थिइन्। उनको भनाइको सोझो अर्थ पार्टी सभापतिलाई फेरि प्रधानमन्त्री हुनबाट रोक्न हुँदैन भन्ने नै हो। यही पृष्ठभूमिमा अहिले महामन्त्री शर्माको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव बैठकले पारित गर्ला त भन्ने चासो काङ्ग्रेस जन्म देखिन्छन्। किनकि पार्टी संरचनामा देउवालाई तत्काल कमजोर बनाउन सम्भव नभएको कतिपयको दावी छ। अर्को महामन्त्री थापाको आगामी चुनाव जनताले रुखमा भोट हाल्न पाउने अवस्था निर्माण गर्ने प्रस्तावमा पनि संस्थापन पक्षले काउन्टर गरिरहेको छ। देउवा समूहका नेताहरू विमलेन्द्र निधि, प्रवक्ता प्रकाश शरण महत, एनपी साउद, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू नै दुवै महामन्त्रीको प्रस्तावको विपक्षमा उत्रिएका छन्। उनीहरूको प्रस्ताव परिमार्जनको कसरत गर्न केन्द्रीय समिति बैठक 11 दिनसम्म सारिएको बुझाइ पार्टीका एक पदाधिकारीको छ। त्यसका लागि यसबीचमा सहमति जुटाएर महामन्त्री द्वय प्रस्ताव परिमार्जन गर्न लगाउने रणनीति देउवा समूहको छ। सम्भवतः यही भदौ 6 गते पदाधिकारीको बैठक राखेर सभापति देउवाले सहमतिको प्रयास गर्नुहुनेछ। देउवा निकट एक नेताले रातो पार्टीसँग भने। अहिले सतहमा देखिएको विवाद 2080 फागुनमा ललितपुरको गोदावरी सम्पन्न महासहमति बैठकदेखिकै हो। महासमितिको ठोस निर्णय लिन नसक्दा समस्या झन गुल्चिँदै केन्द्रीय समितिमा फर्किएको हो।
2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको मुख्य राजनीतिक कार्यभार अन्तरिम संविधान, संविधान सभा, गणतन्त्र घोषणा, नयाँ संविधान पुरा भयो। छिटपुट असन्तुष्टिका बीच व्यवस्थापकीय कार्यभार, लडाकु र हात हतियार व्यवस्थापन पनि पार लाग्यो, लगाइयो। यी दुवै काममा केही मौलिक अभ्यास पनि हामीले गऱ्यौँ। विगतमा फर्कन नचाहे पनि यति चाहिँ भन्नै पर्छ कि सभामुख महोदय, राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौँसम्म अल्झ्याइयो। कसले म त्यतातिर जान चाहन्न, तर यो अल्झियो। तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन। अत्यन्तै ढिलो भए पनि हामी राजनीतिक अकर्मण्य र छिनाझप्टीभन्दा केही माथि उठेर सङ्क्रमणकालीन न्याय निरूपणका कामलाई गति दिने निष्कर्षका साथ यो छलफलमा सहभागी भएका छौँ। यस सम्मानित सदनको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले टुङ्ग्याएका सहित कार्यदल स्तरमा भएको सहमति अनुसार नै हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गर्ने क्रममा छौँ। मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा दलीय स्वार्थ बाजिँदा पनि सङ्क्रमणकालीन न्याय निरूपणको प्रक्रिया ठप्प जस्तै भएको यथार्थ बिर्सन सकिँदैन। संशोधन विधेयकमा 1 जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, 2 नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्या आर्बिटरी किलिङ र 3 व्यक्ति बेपत्ता पार्ने कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा वर्गीकरण गरिएको छ। यी घटनामा न उन्मुक्ति हुन्छ न कम सजाय हुन्छ। मानवाधिकारको गम्भीर उल्लङ्घनका यी तीन प्रकारका घटना बाहेकलाई मानवाधिकार उल्लङ्घनका घटना भनिएको छ र ती घटनाका तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% माग दावी लिन सकिने उल्लेख छ। यी घटनामा मेलमिलाप वा क्षमादानको प्रबन्ध पनि छ। बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई राहत दिने तथा पीडक र पीडित पक्षबीच सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने व्यवस्था पनि विधेयकमा छ। सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने चाहिँ होइन, संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय, आयोगलाई नाममा मात्र होइन, काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गर्न सकेको भए झनै राम्रो हुने थियो। सभामुख महोदय, मेलमिलापका लागि पीडक पक्षले पीडितलाई दबाव र प्रभावमा पार्ने खतरा जहिले पनि रहन्छ। राजनीतिक नियुक्ति भएर आउने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। यी दुवै विषयमा पूर्व चेतना, सचेतना र सकारात्मक खबरदारी आवश्यक पर्दछ। सजाय छुटको प्रतिशतमा अदालतले सबैलाई समान न्याय कसरी गर्ला, त्यसमा पनि चुनौती छ। सभामुख महोदय, पीडितलाई न्याय पाउँछु, पीडकलाई उन्मुक्ति हुन्न र राज्य संरचनामा रहेकालाई कानुनभन्दा दायाँ बायाँ गर्दिन भन्ने परिस्थिति बनाउन जे जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु। आयोगले निष्कर्ष दिनु वा अदालतले फैसला गर्नु मात्रै न्यायका रूपमा नबुझौँ भन्ने कुरा स्पष्ट राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय आन्तरिक मामिला हुँदाहुँदै पनि द्वन्द्व र मानवाधिकारसँग जोडिएका कारण यो अन्तर्राष्ट्रिय चासोको विषय हो। हामीले टुङ्ग्याएका मुद्दामा अन्तर्राष्ट्रिय रूपमा प्रश्न नउठ्ने परिस्थिति बनाउन र उनीहरूको स्वाभाविक चिन्ता र चासोबारे पनि ख्याल गरिनुपर्छ। हामीले अवलम्बन गर्ने प्रक्रिया पारदर्शी र पीडित मैत्री भएन भने अन्तर्राष्ट्रिय जगतले निरन्तर प्रश्न गरिरहनेछ। सभामुख महोदय, विगतमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सरकारबाटै सहयोग नपाउँदा पर्याप्त काम गर्न नसकेको गुनासो गरेका थिए। अबको आयोगले पनि त्यही नियति भोग्ने पो हो कि? विगतले शङ्काको आधार प्रशस्त दिएको छ। त्यसतर्फ अहिले नै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी छन्। बेपत्ता छानबिन आयोगमा करिब 3,000 जना बेपत्ता पारिएको गुनासो दर्ज भएका छन्। एउटै घटनामा धेरै व्यक्तिले उजुरी गरेकाले पनि सत्य निरूपण आयोगमा उजुरीको सङ्ख्या धेरै देखिएको हुन सक्छ। जे भए पनि हजारौं व्यक्तिलाई न्याय दिनुपर्ने दायित्व राज्यसँग छ र यो दायित्व पुरा गर्न राजनीतिक इमान्दारिता सहित पीडितलाई न्याय दिने अनिवार्य शर्त हुनैपर्छ भन्ने कुरा जोरदार रूपमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणमा हाम्रो सधैँ सकारात्मक सहयोग हुनेछ। सहयोग गर्छौँ भन्नुको अर्थ यो प्रक्रियाको फड्के किनाराको साक्षी मात्र बस्छौँ भनेको चाहिँ अवश्य होइनौँ। यो सम्मानित सदनको चौथो शक्ति हुनुको कर्तव्य र दायित्व हामीलाई असाध्यै थाहा छ र सरकारसहित राजनीतिक दलहरूलाई हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न विशेष आग्रह पनि गर्न चाहन्छु। सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रियालाई छिटो टुङ्ग्याएर न्यायको पर्खाइमा रहेका हजारौं नागरिकलाई राहत दिन यो सम्मानित सदन, सरकार, राजनीतिक नेतृत्व र तीसँग सम्बन्धित तत्त्व संरचना सफल हुन सकुन् भन्ने शुभेच्छा राख्न चाहन्छु। सभामुख महोदय, प्रणालीका केही कुराहरू यहाँ आएका पनि छन्। म प्रणालीबारे थोरै केही कुरा भनेर यहाँबाट बिदा पनि चाहन्छु। सभामुख महोदय, प्रणालीका रूपमा हामीले लोकतन्त्रलाई जीवन पद्धति भनेर मानेका छौँ, तर साँच्चीकै छातीमा हात राखेर भनिहेरौँ त के हामीले प्रणालीलाई, लोकतन्त्रलाई जसलाई हामी जीवन पद्धति भनिरहेका छौँ, त्यो प्रणालीलाई काम गर्न दिइरहेका छौँ त? हामीले काम गर्न दिइरहेका छैनौँ। हामी त्यसमा पटक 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 अल्झाउने काम गरिरहेका छौँ, तर नाम हामी प्रणालीलाई दिन्छौँ। लोकतन्त्रको नाममा जीवन पद्धति नै लोकतन्त्र हो भन्ने कुरालाई आत्मसात गरेर राज्यका सबै संरचनाहरूलाई निर्वाध रूपमा काम गर्न दिने वातावरण सिर्जना नहुँदा हामीले सत्य निरूपणका यी विषय टिआरसीलाई टुङ्गो लगाइसक्दा पनि यसका कैयौँ प्रश्नहरू साथसाथमा जन्मिएर आउनेछन्। कुरा फेरि पनि प्रणालीकै आउँछ। त्यसैले सम्मान्य सभामुख महोदय, प्रणालीलाई नभत्काउने हो भने प्रणालीलाई निष्पक्ष ढङ्गमा काम गर्न दिन र त्यो प्रतिबद्धता कायम राख्न अत्यन्त जरुरी छ। सरकार 2/3 छ, विशेष गरेर मैले त बारम्बार शङ्का अभिव्यक्त गरेको छु र म अझै पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। दुई ठुला राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने त्यस्तो कुनै परिस्थिति नेपालमा आएको म स्वीकार गर्न तयार छैन। मेरो दल यसलाई स्वीकार गर्दैन। दुई तरिकाले दुईटा ठुला दलहरू मिल्छन् सभामुख महोदय। एउटा इथिक्स मिल्दा, अर्को इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा त जहिले मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिलेको कुरा चाहिँ मिलेको भन्न मिल्दैन। यो मोटाउनु र सुन्निनु जस्तै हो, मोटाएको होइन सुन्निएको भन्ने जस्तो लाग्छ। मैले आज यो महत्त्वपूर्ण दिनमा यो अभिव्यक्ति दिनुको खास अर्थ छ। आजभोलि संसारमा, अझ विशेष गरेर दक्षिण एसियामा भइरहेका विभिन्न घटनाहरूलाई दृष्टान्त दिएर मानिसहरू टीका टिप्पणी गरेका छन् र कतै आशंका पनि व्यक्त गरिरहेका छन् कि कतै त्यस्तो परिस्थितिमा नेपाल जाने त होइन। खबरदारी पनि छ, आशंका पनि छ। त्यो खबरदारी र आशंकाका प्रशस्त ठाउँहरू हामीले दिएका छौँ विगतमा। कसरी? प्रणाली भत्काएर, प्रणालीलाई काम गर्न नदिएर। त्यसैले ती आशंका स्वाभाविक रूपमा छौँ। प्रणाली भत्काएका छैनौँ, हामीले प्रणालीलाई काम गर्न दिएका छौँ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ। हाम्रो यो भेट भनेको संविधान जोगाउनको लागि हो, हाम्रो यो गठबन्धन व्यवस्था बचाउनको लागि हो, हामी त्यसैमा प्रतिबद्ध छौँ। यो जीवन पद्धति हो, हामी लोकतन्त्रमै छौँ भनेर लोकतन्त्रको राग गाइरहँदा हाम्रो उपस्थिति त्यही प्रणाली भत्किएको एउटा ठुलो र दह्रो प्रमाण हो सभामुख महोदय। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी र भोलि सम्भावित आउँदै गरेका दलहरूको औचित्यलाई प्रणाली बचाएर त्यसलाई समाप्त गरिदिने जिम्मेवारी तपाईँहरूको काँधमा छ। यो उपस्थिति आज 21 सिटको उपस्थिति भएको छ। यो उपस्थिति तिनै प्रणालीहरूमाथिको निरन्तरको प्रहार न हो, जसलाई हामीले लोकतन्त्रको नाम दियौँ। अलप लाउँदैमा, जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन, यसका लागि त ठुलो प्रतिबद्धता चाहिन्छ। सम्मानित सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई यही अनुरोध गर्न चाहन्छु, यो सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्धता व्यक्त गरोस् र जुन ऐतिहासिक एकबद्धताका साथ टिआरसी अगाडि बढेको छ, हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ। यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ। लामो समयसम्म अड्किएको यो विषय, चोटिलो र विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस्। चौथो राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छासहित खबरदारी गर्न तत्पर रहन्छौँ भन्दै फेरि पनि समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार।